रानीमहललाई नेपाली ताजमहल भनेर देश विदेशमा समेत चर्चा गर्ने गरिन्छ। तर रानीमहलको मनोरम दृश्य तथा पर्यटकीय सम्भाव्यताका विषयमा प्रचार प्रसार हुन नसक्दा अपेक्षित रूपमा पर्यटकीय केन्द्र भने बन्न सकेको छैन। पाल्पा सदरमुकाम तानसेनबाट 12 किलोमिटरको दूरीमा रहेको रानीमहल 2 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। पैदल यात्राबाट रानीमहल पुग्दा वरिपरिबाट देखिने हिमशृङ्खला र उकाली ओह्रालीले यात्रुहरूलाई आनन्दित बनाउँछ। अहिले मर्मत सम्भार गरेर नयाँ रूप दिएपछि रानीमहलमा दैनिक 400सम्म पर्यटकहरू पुग्न थालेका छन्।
नेपालकै एउटा महत्त्वपूर्ण छ, तर यस्तो ठाउँमा आएर एउटा पर्यटन यस्तो मात्रामा भित्रिएको छ कि रानीमहलमा व्यापक मात्रामा भित्रिएको छ। तपाईँको अब यो दिनमै तपाईँको 500, 1000, 1500सम्म तुलना गर्ने भने दिनको 500सम्म भित्रिएको हुन्छ मान्छे।
यो महल नेपाली ताजमहलको रूपमा चर्चा हुन थालेपछि केही संरक्षणको प्रयास भए पनि अपेक्षित सुधार र पूर्वाधारको विकास हुन सकेको छैन। रानीमहल अवलोकनका लागि पुग्नेहरू पनि प्रेमको प्रतीक स्थलको रूपमा यसलाई विकास गर्नुपर्ने सुझाव दिन्छन्।
नयाँ सिस्टम आयो, रमाइलो भयो, धेरै मान्छे आउनु लाग्यो, सबै रमाइलो भयो, त्यही त हो नि।
अब यो त अब पहिला चलिरहेको जस्तै अब आगरामा ताजमहल भए जस्तै यहाँ पनि राजाले रानीको होइन यादमा बनाएको रानीमहल होइन, यो एउटा त्यसले गर्दा पनि मान्छेहरूलाई तानिरहेको छ त्यसले होइन। तर पनि अझै अझै धेरै हामीले चाहिँ अझै धेरै संरक्षण गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अहिले सरकारी तौरबाट रानीमहलको रङरोगन तथा मर्मत सम्भार त गरिएको छ, तर दरबारमा महत्त्वपूर्ण धेरै सामग्रीहरू चोरी भइसकेकाले ती सामग्रीको अवलोकनबाट भने पर्यटकहरू वञ्चित हुने गरेका छन्। पाल्पाका तत्कालीन कमान्डर इन चिफ खडक शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1892मा रानीमहल बनाएका हुन्।